The Fab Show brought to you by Study Abroad Partner Alphavita, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhinoland.
Namaste, you're watching The Fab Show.
अन्त किन हेर्ने?
स्वागत छ यहाँलाई द फ्याब सोमा र आज स्याटरडे, एकदम रमाइलो स्याटरडेमा यहाँलाई स्वागत छ। अन्त किन हेर्ने भन्छौँ हामीहरू र अन्त किन नहेर्ने भन्दाखेरि सबै थोक हामीसँग छ, हामीसँग टपिक छ, हामीसँग गेस्टहरू हुनुहुन्छ र रमाइलो हामीसँग हुन्छ। त्यो भन्दा भन्दै गर्दाखेरि आज हामीसँग एकदम इन्ट्रेस्टिङ गेस्ट हुनुहुन्छ।
तिहार पछिको पहिलो एपिसोडमा छौँ र हामीसँग एकदमै इन्ट्रेस्टिङ गेस्टको लाइनअप हुनुहुन्छ। आउनुहोस्, को हुनुहुन्छ भनेर हामी उहाँहरूको छोटो इन्ट्रोडक्सन हेरौँ।
हेलो दुवैजनालाई, के छ हालखबर? How are you and thanks for coming to the show.
It's a pleasure. Thank you so much for having us.
Thank you, thank you so much.
अब विपना, आज रमाइलो कुराकानी छ हामीसँग, अब एक घन्टा छ होइन। अब फेरि दुवैजना अब यङ, तिमी जस्तो कि यङ एकदम। आज मलाई कस्तो लागिरहेको छ भने हाम्रो सोमा सबै जेन्जी नै जेन्जी मात्रै छ, म मात्रै आउट अफ कन्टेक्स्ट जेन पऱ्यो कि जस्तो लागिरहेको छ मलाई।
नो, म त के फिल गरिरहेको थिएँ भने म चाहिँ आउट अफ कन्टेक्स्ट पऱ्यो भनेर फिल गरिरहेको थिएँ। गेस how?
कसरी?
किनभने तपाईँ पनि सानोतिनो मोडल नै हो नि त। You been doing shoots and stuff, होइन?
सानो तिनो दिइहाल्यो फेरि।
अनि I was like, man, all three models, I'm going to be the outcast as a भइरहेको थियो कि मलाई। So
तिमी पनि पोइट आइडलमा त मोडल भएरै पोइटहरू गरेको छ तिमीले।
nah, those are entirely different things. But still, like, you're doing all those shoots and we're seeing like good portraits. If you haven't seen it, do follow him on social media. You can see really cool portraits.
विपनालाई पनि गर्ने। अब यसो विपना, हाम्रो त जति बखान गरेर पुग्दैन हेर, तिम्रो म यहाँ बसेपछि हाम्रो बखान त भइ नै हाल्छ हेर। तर आज गेस्ट हुनुहुन्छ।
Right.
Sorry, हामी त्यो दुईजनालाई, तपाईँ दुईजनालाई हामीले अभोइड गर्नु खोजेको होइन, हामी कुराकानीमै अल्मल्यो।
No worries.
कुराकानी सुरु गर्छु। पहिलो कुरो त प्राप्तिलाई बधाई छ, कङ्ग्रेचुलेसन्स, मिस एसिया पेसिफिकमा टप इन्टरनेसनल स्टेज फिलिपिन्समै टप 10।
हजुर।
नेपालको हिस्ट्री नै भयो क्या
So, yeah, after 2000.
After 2003, I think. हजुर।
2003देखिको पछिको।
Yeah,
हजुर।
Wow, how do feel?
I feel amazing actually. तर मैले त्यो एक्सपेक्ट चाहिँ गरेको थिइनँ, but I had the drive. त्यो इन्टायर प्रोसेस मेरो एक्सपिरियन्स एकदम फिभर ड्रिम जस्तो नै अहिले पनि मलाई हो कि होइन जस्तो हुन्छ घरिघरि।
वा, ओके।
हजुर।
Wonderful.
तपाईँहरू त यसको अर्गनाइजर पनि हुनुहुन्छ तपाईँ होइन, यसो पार्ट अफ the organisation, तपाईँ आफै पनि मोडल हुनुहुन्छ। तर अहिले तपाईँको बारे कुरा गर्दा यो एसिया पेसिफिकको कुरा गर्नु पर्दाखेरि त्यसको प्रिपरेसन पहिलेभन्दा अलिक फरक थियो यसपालि होइन?
right.
अलिक यसपालि विनर अनाउन्समेन्ट यता पनि अलिक फरक थियो।
Yeah.
अलिकति भनिदिनु न, कसरी यो अरू बेलाभन्दा अलिक फरक गर्नुभयो भनिदिनु न अलिकति हामीलाई।
So, यो पालि अब because Miss Asia Pacific चाहिँ आफ्टर अलिकति ग्याप नै भयो। सो ग्याप भए पनि हामीलाई चाहिँ के चाहिएको थियो भन्दाखेरि अब after this gap we wanted to do something big अनि अब एउटा मजाले नै मिस एसिया पेसिफिक फेरि चिनोस् भनेर चाहिँ because of covid 2020देखि 2023 चाहिँ इन्टरनेसनली पनि ग्याप चाहिँ भएको थियो। So after COVID, Prapti Rana Bhatt was the first representative of Nepal and we made sure she prepared well on time. अनि त्यसले गर्दाखेरि चाहिँ the entire process was अलिकति different and we wanted to like make a mark on the international stage, and we believe that Prapti did it.
Wonderful, wonderful. Again, many, many congratulations, Prapti, from my end. As somebody who is outside the pageant industry or the entire glamour industry in general, how do you explain the title for me?
Like, what is Miss Asia Pacific?
के हो?
Like, what's the title about? Like, how many countries participate? Because from the name itself, it's pretty clear, right?
हो।
But still, if you were to define it to me, how would you define? Like, what's the title about?
So Miss Asia Pacific चाहिँ पहिला मिस एसिया भएर सुरु भएको थियो।
Mm-hmm.
And then अझै त्योभन्दा पछि कन्टिन्यू हुँदै जाँदाखेरि चाहिँ मिस नेपाल या मिस डिफ्रेन्ट कन्ट्रीहरूको मिस वर्ल्ड हुनभन्दा अगाडि चाहिँ मिस एसिया पेसिफिकमा चाहिँ पठाइन्थ्यो from each country, special from Asia.
Mm. Mm. Mm.
अनि त्यहाँ त्यो प्रोग्राम हुँदै गर्दाखेरि मिस वर्ल्ड पनि आयो। अनि मिस वर्ल्ड आएपछि चाहिँ मिस एसिया पेसिफिक भनेर चाहिँ it became an individual program itself.
Mm. Mm.
So त्यो भएर चाहिँ मिस एसिया पेसिफिक भन्नाले एसिया र पेसिफिकको कन्ट्रिजहरू मात्र होइन कि Oceania, America, South America, Africa सबैतिरको कन्ट्रीहरूको very international
Mm.
okay.
Diversity लिएर चाहिँ this year we had 43 countries including Nepal.
वा।
Yeah.
So we all got together and pageant भन्नाले it's about beauty, of course. There is main कुरा भनेको ब्युटी रिप्रेजेन्ट गर्ने पनि हो, तर त्यो सँगसँगै we had each and every one of the representative from different countries.
Mm. Mm.
We had our own purpose, we had our own goal.
Mm.
अनि हामीहरूको चाहिँ योपालिको मेन थिम वाज इन्डिपेन्डेन्स अनि युनिटी इन डाइभर्सिटी टाइपको थिमहरू चाहिँ त्यो एकदम इन्क्लुसिभ थियो।
Mm-hmm. Mm.
तपाईँ, सरी, तपाईँलाई कसरी इन्ट्रेस्ट भयो यसमा जोइन गर्छु भनेर, यो प्याजेन्ट्री जोइन गर्छु भने कसरी इन्ट्रेस्ट भयो?
सो मेरो चाहिँ हाई स्कुल सकेपछि I decided to take a year gap after consulting with my parents.
Okay.
त्यो गर्दाखेरि मैले इभेन्ट अर्गनाइजिङतिर पनि एकदमै नै लागेँ। अनि त्यसपछि चाहिँ कलेज जोइन गर्नलाई चाहिँ अगस्ततिर I started. College join गरिसकेपछि मेरो कलेज स्टार्ट हुन अझै 4-5 मन्थ्स बाँकी थियो। सो त्यो हुँदाखेरि चाहिँ I really wanted to utilize that time to experience something new, get out of my comfort zone.
okay.
So त्यो हुँदाखेरि चाहिँ आई स ठ्याक्क मेरो इन्स्टाको फिडमा चाहिँ एडभर्टिजमेन्ट आएको थियो, उहाँहरूको अडिसन हुँदैछ भनेर। एन्ड then मैले पहिला सुनेको थिएँ, जस्तै अब मिस नेपाल रुबी राणा, नेपालको फर्स्ट, उहाँ पनि पहिला गएर रिप्रेजेन्ट गर्नुभएको थियो।
Mm.
त्यस्तै त्यस्तै कुराहरू मैले हेर्दै जाँदाखेरि, रिसर्च गर्दाखेरि I got really interested.
ए।
Mm-hmm.
Plus मेरो टाइम पनि एकदम युटिलाइज हुने अनि it would be a great platform for me to represent my country अनि Myself पनि।
Mm-hmm.
सो त्यो सोचेर चाहिँ I decided to participate in the audition. अनि अडिसन प्रोसेसपछि चाहिँ a lot of things happened. हामीहरूसँग टाइम एकदम कम थियो।
ओके।
अनि त्यो हुँदै गर्दाखेरि चाहिँ it happened.
Mm-hmm.
हजुर।
इन्ट्रेस्ट।
Yeah. And Asim, like, what's the motivation behind organizing? Like you said, it took a gap, right?
Right.
2020 पछि नेपालमा the very first time भयो भनेर।
हजुर।
What's the motivation behind bringing it back, होइन? फेरि यसलाई पुनः ल्याउनुमा, कसैलाई जिताएर रिप्रेजेन्ट गराउनुमा, किनभने अरू कति धेरै पेजेन्ट छ नि,
हो नि,
Right.
हामी वर्ल्डमा गइरहेछौँ, युनिभर्समा गइरहेछौँ, अनि यो आफै पनि विवादित छ कि यति धेरै चाहिँदैन भन्ने पनि एकदमै जेनरल विवाद उठिरहेको बेलामा चाहिँ म अर्को पेजेन्टलाई फेरि रिलन्च गरेर चाहिँ रिइस्ट्याब्लिस गर्छु भन्नुको पछाडिको मोटिभेसन चाहिँ के हो?
हो नि।
So definitely Miss Asia Pacific चाहिँ one of the oldest and the most renowned pageants. So Miss Asia Pacific started नेपालमा चाहिँ started in 1994.
A.
So internationally पनि हेर्नु हुँदाखेरि चाहिँ 1960 देखि चाहिँ मिस एसिया भनेर चाहिँ they started it. So one of the most oldest, one of the most prestigious pageant लाई त अब डेफिनेटली हुन्छ नि, अब एउटा रेपुटेसन पनि छ।
Right.
So it revolves around it, right? And त्यसले गर्दाखेरि चाहिँ what we wanted to do is अब डेफिनेटली यस्तो प्रेस्टिजियस पेजेन्टलाई चाहिँ लाइक हुन्छ नि एकदम राम्रो रिप्रेजेन्टेटिभ पठाउनुपर्छ र लाइक हुन्छ नि we need to bring the charm नेपालको पनि। अनि त्यसले गर्दाखेरि चाहिँ that was the main motivation behind bringing Miss Asia Pacific International Nepal. अनि as you said, there are a lot of pageants, yes, definitely, तर every pageant has its own purpose.
Yeah.
अनि likewise Miss Asia Pacific पनि छुट्टै पर्पज छ। As you said, beauty in diversity चाहिँ it's the main purpose. So yeah.
अहिलेसम्म नेपाली कतिजना रिप्रेजेन्ट हुनुभएको छ नेपालको हिस्ट्री हेर्ने हो भने?
Miss Asia Pacific चाहिँ so including Prapti Rana Bhatt, it's 13, right?
13 रहेछ। ए
So 13 representatives from Nepal. अनि अब फर्स्टमा चाहिँ so the interesting thing about this is यो पेजेन्ट चाहिँ हाम्रो मिस नेपालको अर्गनाइजेसन the hidden ट्रेजरसँग हुने गर्थ्यो।
ए
एन्ड फ्रम 2018 हाम्रो group of event entertainers, we had acquired the franchise.
ए, भनेपछि हिडन ट्रेजरबाट यता आएको रहेछ।
Yes.
ए, ओके। अनि म के अरे असिमसँग म सोध्न चाहन्छु कि कतिको डिफिकल्ट छ यो म्यानेज गर्नलाई, किनभने त अब यसैहरू त्यस रिक्वायरमेन्ट एकदम हाई हुन्छ, फाइनेन्सियल रिक्वायरमेन्ट हुन्छ, फेरि पेजेन्टको लागि आफ्नै प्रब्लमहरू हुन्छन् होइन, खोज्नु पऱ्यो, गर्नु पऱ्यो।
Right.
च्यालेन्जेसहरू के के हुन्छ यस्तो प्रोग्राम, यस्तो पेजेन्ट अर्गनाइज गर्नलाई?
So internationally set criteria त भइहाल्छ, you have to be of certain height, age, so त्यो म्याच हुनु पर्यो। अनि अब talking about the current situation, अब after the COVID pandemic recession, there is a huge recession in the market, स्पोन्सर्सहरू पनि पहिला जतिको चाहिँ हुनुहुन्न।
त्यही त।
सो त्यसले गर्दाखेरि चाहिँ it is very tough, but at the same time हुन्छ नि, टफ भयो भन्दैमा we cannot step back, अझै राम्रो राम्रो गर्दै अगाडि चाहिँ लानुपर्छ। सो पेजेन्ट्रीको कुरा गर्नुपर्दा चाहिँ yes, it is definitely tough, but अब कसरी हुन्छ यसलाई हुन्छ नि, कसरी how we can make it grand भन्ने कुरामा चाहिँ we are moving forward.
So Prapti, like, just my personal question, है यो चाहिँ I'm asking my personal questions है।
जरुर जरुर गर्नु पऱ्यो नि।
हजुर
प्राप्तिलाई चाहिँ एक्सपिरियन्स, अनुभव कस्तो भयो beyond like the glitz and glamour होइन, त्योदेखि बाहेकको अनुभव चाहिँ कस्तो हुँदो रहेछ?
हजुर।
Just normal like human experience चाहिँ what was it like?
So म चाहिँ अब I have never left Nepal on my own.
Yeah.
अनि म जहिले मेरो पेरेन्ट्ससँगै हुर्केको, एकदम डिपेन्डेन्टै भनौँ न। त्यसरी जाँदा, म एक्लै जाँदाखेरि चाहिँ मलाई एक हप्ता जति त होमसिकै भएँ म अनेस्टली। अब जस्तो जे भने नेपाल जस्तो कतै हुँदैन रहेछ जस्तो एउटा फिलिङ चाहिँ आयो, अब खानादेखि लिएर वेदर, एभ्रिथिङ। सो त्यो कुरामा म्याच हुन, सेटल हुन एकदमै गाह्रो भइरहेकै थियो।
Right.
प्लस त्यो बेलामा चाहिँ फिलिपिन्समा साइक्लोनहरू आउने भइरहेको थियो फर्स्ट विकमा।
Yeah. Eh.
So त्यो हुँदै गर्दाखेरि I was already missing home, but I was still like म आइसकेँ, so I have to get on my target, so I have to keep working भनेर चाहिँ अघि बढ्दै थिएँ। त्यसपछि चाहिँ हामीलाई नेक्स्ट आइल्यान्डमा जानुपर्ने भएको थियो।
Mm-hmm.
अनि त्यहाँ नेक्स्ट आइल्यान्डमा पुग्दाखेरि, सिबु आइल्यान्ड भन्ने, it's a different province, so
हो,
Mm-hmm.
त्यहाँ पुग्दाखेरि चाहिँ I was finally getting used to everything. I was having fun, I was making friends, I was friends with all the ladies, अनि सबै कुरा राम्रै भइरहेको थियो। बट then एउटा सोकै बेलामा चाहिँ we got strike by the earthquake.
भुइँचालो आयो नि त,
ए हो।
हजुर हजुर, it was
ठुलै भुइँचालो आयो नि त सेबुमा त्यो बेला।
Lord.
6.9,
Damn.
कति हो?
6.9।
6.9मा चाहिँ नेपालभन्दा कम भएन नि, उसो चाहिँ हो झन्
हजुर, लगभग सेम। अनि एपिसेन्टर पनि नजिक भएको भएर चाहिँ एकदमै नै नराम्रै हिट।
हल्ला।
हजुर, फर्स्टमा म स्टेजबाट झर्दै गर्दाखेरि चाहिँ I thought म अलिकति खाना कम भएर कि केही भएर am I feeling dizzy जस्तो पनि भएको थियो। तर फेरि अब अलि अघि बढ्दाखेरि स्टेपबाट झर्दै थिएँ, ठ्याक्कै स्टेजबाट एक्जिट गरेको थिएँ, अनि स्टेपबाट झर्दाखेरि चाहिँ सबै हल्लिन थाल्यो, त्यो फल सिलिङहरू खस्न थाल्यो, एन्ड then
Mm.
ओहो
स्यान्डलियर्सहरू पनि सबै खस्न थाल्यो। त्यसपछि हामी सबैजनाले चाहिँ यत्रो 7 इन्चको हिल लगाएको थियौँ फेरि।
ओहो।
हजुर, अनि त्यसपछि ड्रेस पनि एकदमै गाह्रो खालको थियो, so we had to run in that situation. तर अलिकति लडियो, के के भयो। त्यसपछि पनि we were settled, हामी सेफ थियौँ सबैजना। तर Unfortunately त्यहाँतिर धेरै नै ठाउँहरू, घरहरू कति भत्केको थियो, मान्छेहरूले ज्यान गुमाएका थिए।
Mm-hmm.
त्यो हेरेर चाहिँ म एकदमै नै भावुक भएको थिएँ त्यो बेलामा। अनि त्यसपछि we also went to do volunteer work.
Mm.
लगभग 4-5 दिन लगातार हामीहरू डिफ्रेन्ट म्युनिसिपालिटीहरूमा गयौँ। अनि त्यहाँ गएर चाहिँ we did what we could with the resources that was provided by the organizers.
Mm.
So त्यो एभ्री हामी इभन जिरो ग्राउन्ड भनेको चाहिँ एपिसेन्टर मेन ठाउँमा पनि त्यहाँसम्म नि पुग्यौँ।
ग्राउन्ड जिरो हो।
अनि त्यहाँ पुगेर मान्छेहरू हेर्दाखेरि चाहिँ उहाँहरू जस्तो सिचुएसन त्यस्तो, अब कतिले आफ्नो आफन्त पनि गुमाउनु भयो, त्यो सिचुएसनमा पनि they did not give up हुन्छ नि उहाँहरू, they has still had the smile on their face.
Mm. Mm.
So it really made me feel like, oh, म त अलिक प्रिभिलेज नै छु in sense of that I was safe, my family was safe, the people around me were safe, but some people were still कस्तो स्थितिमा भन्दाखेरि एकदमै गाह्रो, त्यो गम्भीर, अब घर पनि छैन, वर्क पनि जान अवस्था गाह्रो छ।
Mm. Mm.
सो त्यो देखेर चाहिँ I got एकदमै नै इन्सपायर्ड बाई देम। त्यस्तो धेरै इन्स्टेन्सहरू भयो।
Mm.
Plus the ladies from different countries, they were, some of them were mothers. So लगभग 7-8 जनाकै उहाँहरूको बेबिजहरू थियो उहाँ। अनि त्यसपछि त्यो उहाँहरूलाई एकदम नर्चरिङ भाइब आउने उहाँहरूबाट चाहिँ। अनि I got to make a lot of friends even to till this day. अहिले पनि हामीहरू अनलाइन बोलिरहेको हुन्छौँ।
हो,
So I made amazing bonds with people in Philippines, with the other contestants.
Mm-hmm.
So it was an amazing experience overall.
Wonderful.
भुइँचालो पनि नेपालको भुइँचालो नपुगेर अब फिलिपिन्समा गएर भुइँचालो लिन एक्सपिरियन्स गर्न भ्याएको पनि थोरै कुरो हो।
Right, right.
हजुर, अझै त्यो
पछ्याउँदो रहेछ है क्या हामी नेपालीहरूलाई भुइँचालो।
एरिया नै अलिकति प्रोन एरिया जस्तो छ के है, considering like the number of earthquakes.
अँ, त्यस्तो लाग्यो मलाई। त्यही त।
So we're going on a break.
अँ।
We're taking a short break on the Fab Show. काहीँ नजानु होला, किनकि अन्त किन हेर्ने।
ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ द फ्याब सोमा। अघि विपनाले भने जस्तै अन्त किन हेर्ने, र आज हामीसँग दुईजना यङ जेनेरेसनका गेस्टहरू हुनुहुन्छ, इनफ्याक्ट जेनजी नै हुनुहुन्छ उहाँहरू जहाँसम्म मैले बुझेको छु। र उहाँहरूसँग आज हामीले ब्युटी प्याजेन्टको बारेमा, अब फिमेल प्याजेन्ट्री त मिस एसिया पेसिफिक र नेपालको जानुभएको प्राप्ति राणा बस र त्यसै गरी असीम सक्सेना अर्गनाइजर पनि र at the same time En Vogue winner पनि, मोडलिङ विनर पनि हुनुहुन्छ। र म अब एकछिन असीमका जान्छु।
हजुर।
तपाईँ त भने नि not just organizer of the event, also आफैमा पनि मोडल गरेर कम्पिटिसन जितेर आएको व्यक्ति।
हजुर हजुर।
अहिले नेपाली प्याजेन्ट्री नभएको होइन नेपालमा, अहिले यसो हेऱ्यो भने सुनिन्छ टाइममा कहिले यो भयो कहिले उयो भयो भनेर सुन्छ, तर वुमेन फिमेल प्याजेन्ट्री जतिको चाहिँ त्यति हल्ला सुनिन्न। यो मेरो बुझाइमा कमजोरी हो कि साँच्चै नै त्यो थोरै छ मेलको प्याजेन्ट्रीको चाहिँ कुराकानीहरू?
ओके, सो अब अभियसली इन्टरनेसनली नै फिमेल पेजेन्ट्रीबाटै स्टार्ट भयो, so female beauty pageants and all, and later coming हुन्छ नि इभल्भ हुँदै आयो। So with the time male pageantry पनि भयो, and we are the group of event entertainers. We also organize Manhunt International Nepal. So Manhunt International Nepal चाहिँ प्राप्ति राणाको मिस एसिया पेसिफिक जस्तै इन्टरनेसनल मोडलिङ पेजेन्ट नै हो।
ए ओके।
सो डेफिनेटली अब हाइपको कुरा गर्नु पर्दाखेरि चाहिँ फिमेल पेजेन्ट्री त it's unbeatable नै, but again at the same time male पेजेन्ट्रीको पनि एसेन्स चाहिँ अहिले मार्केटमा एकदमै बढेको छ। People are loving it, pageant पेजेसहरूले मन पराइराख्नु भएको छ, एन्ड it's amazing that हुन्छ नि अब now female and male both are getting such wonderful platform in the international stage हुन्छ नि, आफ्नो कन्ट्रीलाई इन्टरनेसनली रिप्रेजेन्ट गर्न पाउनु is such a great thing. So yes, definitely it's evolving and it's getting better.
Fair enough.
फेरि we're talking about male and female होइन, there's trans अनि non-binary community को pageantry पनि त अहिले इभल्भ भइरहेछ अनि they are coming out होइन।
हुन थालेको छ।
हामीसँग I think सोमा गेस्ट पनि हुनुहुन्थ्यो कि क्या हो, एकजना हुनुहुन्थ्यो है।
हो, केही समय अगाडि हुनुहुन्थ्यो, हो हुनुहुन्थ्यो, केही समय अगाडि हुनुहुन्थ्यो, हो हो हो, गरेको छ गरेको छ गरेको छ,
सो हामीले ट्रान्स पेजेन्ट्सहरूको, ट्रान्स वुमेनहरूलाई पनि हामी भेटिरहेको हुन्छौँ पेजेन्ट्रीबाट आउनु भएको होइन।
हो।
So like how are you also planning to go inclusive or like fine with it होइन?
अँ
Right.
Like what are your future plans? Like do you want to be more inclusive to non-binary or
So definitely in the coming days, अब with time we also have to adapt. के भन्छ, जहिले पनि एकै ठाउँमा बसेर we can't grow.
yeah.
So definitely अब inclusivity कुराहरू पनि आएको छ। So we are looking into it, and definitely in the future if we get the opportunity, then why not?
Yeah. त्यो भेरी इनिसियल फेज अफ जब आइडेन्टिटी हुन्छ नि, लाइक when वुमेनहरूलाई पनि जब ब्युटी पेजेन्ट सुरु भयो त्यति बेला चाहिँ साँच्चै नै जरुरत पनि थियो क्या वुमेनलाई त्यो लाइमलाइट दिन, देखिन, त्यो स्टेज दिन।
हो, गुड पोइन्ट हो। राइट्सको लागि पनि।
जसरी अहिले ट्रान्सजेन्डर वुमेनहरूको पेजेन्ट्री हामी फलो गरेर हेर्छौँ नि, उहाँहरू पनि त बेसिकमै स्ट्रगल गरिरहनु भएको छ नि, त्यो प्लेटफर्म उहाँहरूलाई चाहिन्छ पनि होइन।
Right.
सायद त्यो कारणले पनि होला मेल पेजेन्ट्री त्यति धेरै उयो नै नभएको, because probably men don't need that stage to flaunt themselves होइन, मोस्ट अफ
हो, किनभने चाहिन्छ भन्ने थियो।
Yes.
The time होइन।
हो।
अनि त्यो भएर पनि अहिले म्यासिभ डिबेट आइरहेको होला कि वुमेनहरूको लागि ब्युटी पेजेन्ट स्टिल रेलेभेन्ट छ त भन्ने डिबेट पनि सायद त्यहाँबाट नै सुरु भएको हो होइन।
Right.
Right.
So what do you think Prapti, like relevant छ अहिलेको टाइममा फिमेलको beauty pageant?
I feel like पहिला चाहिँ it was an empowering भन्नाले एउटा sensation for women to step out of their house, go do something.
Yeah.
तर अहिले पनि I feel like it's very important to have a certain person representing a certain state or a country. अनि ग्लोबली जाँदाखेरि उहाँहरूले चाहिँ कसरी इन्फ्लुएन्स गर्न सक्नुहुन्छ त आफ्नो मान्छेहरूलाई back home or globally. So आफ्नो एडभोकेसी या आफ्नो पर्पज अनुसार उहाँहरूले के के काम गर्न सक्नुहुन्छ, आफूलाई कसरी रिप्रेजेन्ट गर्नुहुन्छ, सँगसँगै आफ्नो कन्ट्रीलाई चाहिँ कसरी बाहिर ग्लोबली कसरी चाहिँ अघि बढाउनलाई चाहिँ हेल्प गर्नुहुन्छ भन्ने कुरा चाहिँ I think it's very important as well. अब ब्युटी भन्नाले छँदैछ, अब beauty is all outer appearance. At the end of the it's the inside of the person that आफ्नो फिलिङ, आफ्नो इनर कम्प्यासन एक्चुली। सो अब त्यो हेर्ने भए चाहिँ I feel like it's still relevant because why not.
Yeah.
Fair enough. अनि यसमा सोध्न चाहेँ चाहिँ तपाईँ आफै पनि अब होइन यो भेरी यङ होइन, अब यो यङ एजमा यो लेभलमा पुग्नु भएको छ, तपाईँको I see that you have राम्रो, you have very good focus कि फोकस लिएर अगाडि बढ्नु हुँदो रहेछ भन्ने कुरा मैले बुझेको छु, होइन?
हजुर हजुर।
अब वेयर नेक्स्ट जस्तो लाग्छ तपाईँलाई? पेजेन्ट त मैले टप 10 हुनु बिग अचिभमेन्ट हो।
हजुर।
र तपाईँले अब कतिजना मैले कस्तो देखाएको छु, मिस नेपालबाट अरू पेजेन्ट्रीमा जाने अथवा अरूबाट यता आउने त्यस्तो भइरहेको हुँदो रहेछ, होइन?
Yeah.
हजुर।
स्पेसली भने यङ, होइन? तपाईँको प्लान के छ? यो फेसन, पेजेन्ट्री, मोडलिङमा बस्ने प्लान छ कि do reach out somewhere else कि अब कलेज पढ्दै हुनुहुन्छ, भर्खर जोइन भएको छ, हुन त टु अर्ली पनि हुनसक्छ, तर वाट्स The plan?
Yeah.
अब के छ, कसरी हेर्नु भएको छ आफूलाई?
सो मैले चाहिँ रनवेहरू गरेको पनि, like I don't have the most experience yet. So त्यो हुनाले चाहिँ I would like to focus on my education first. So I would like to go for my bachelor's. I will complete my bachelor's, then move ahead again. तर त्यो बिचमा पनि I'm not just going to be studying all the time. अनि त्यो भएर चाहिँ म आफ्नो वर्क पनि, इभेन्ट अर्गनाइजिङ पनि साइड बाई साइड लान्छु। तर I feel like maybe some project, but not now, maybe like a couple of years later. We'll see.
किनभने it's good नि, अब सर्टन एजमै अलरेडी, अब दुवैजनाहरू सर्टन एजमा अलरेडी प्रोफेसनल भइसकेको छ नि।
We'll see. Yeah.
अब म आफूलाई सम्झ, कलेज पढ्दा आफूलाई प्रोफेसनल भन्ने सोच्न सक्दिनथेँ कि म पढ्यो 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 पढ्यो, या त पढ्दै काम गर्दै आफूलाई प्रोफेसनली एक्सपर्ट बनाउनेदेखि सुरु भइसकेको छ।
Oh.
It's good.
I think this generation is pretty good at multitasking. I think they have a lot of things ongoing and they are not stuck with एउटा one identity.
हो, त्यो मन पऱ्यो मलाई।
एउटा कुनै आइडेन्टिटीलाई चाहिँ पहिला कस्तो हुन्थ्यो भने हामीभन्दा पुरानो जेनेरेसन चाहिँ एउटा काम गर्ने, एउटा आइडेन्टिटी, अनि त्यसमा एकदम घोटिएर लाग्ने, होइन?
हो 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 नै, हो नै, हो नै,
फेरि यो generation is very like they are doing multiple things, अनि एउटा कुरालाई नै टु सिरियसली लिएर त्यसमै बर्न आउट हुने जेनेरेसन चाहिँ छैन कि।
हो।
They are doing multiple things, multiple कुरासँग एसोसिएटेड छ। So yeah, just like me, look.
gap year लिइदिने, होइन? Nice.
If not this, then I'm still there.
Oh,
So it doesn't matter.
Exactly.
So we don't take that much.
this is good.
I think उसले भन्ने जस्तै beauty, like outer appearance is the lowest form of identity. एउटा मान्छेलाई चिनिने
Exactly.
हो
जहिले पनि इनर एक्सपिरियन्स, उसँगको व्यवहार नै मान्छेको सबैभन्दा हाइएस्ट फर्म अफ आइडेन्टिटी हो।
हो हो हो,
Oh,
र I think this generation is pretty stick to that के work,
right.
absolutely.
everything is one part of it, but let's be a good human first.
होइन, एब्सोल्युटली। यसो जोड्दाखेरि असीम, So यो तपाईँ नै एकदम यङ हुनुहुन्छ, होइन?
Right.
र यत्रो अब जिम्मा लिनु भएको छ र अब त्यत्रो इभेन्ट म्यानेजमेन्ट कम्पनीमा यो लिड रोल जस्तो लिइसक्नु भएको छ।
हजुर।
अब के छ तपाईँको प्लान, के छ त? अब यो क्षेत्र नै तपाईँले अब लिनुभयो आफ्नो, अब मेरो फिल्ड अफ एक्सपर्टिज यो हो, म चाहिँ अब यसैलाई नै अब समातेर अब अगाडि बढ्छु भन्ने तपाईँको प्लान छ कि do want do something else?
Definitely after like हुन्छ नि being such privileged हुन्छ नि अहिलेदेखि नै यस्तो रोल पाउनु is such a big thing for me, and I definitely wanna work towards it. अनि अब definitely I want to carry my dad's legacy, of course, and अब नेपाली पेजेन्टमा पनि अब we have to adapt with time. I want international pageants to be hosted in Nepal, which is going to be such an amazing opportunity नेपालीहरूलाई पनि। So with that, I keep on moving. एउटा हुन्छ नि, so the के भन्छ, अलिकति surprising thing was that I was about to like leave to US, right?
A
So म बाहिर जान खोजेको चाहिँ थिएँ, बट अगेन के हुँदो रहेछ भन्दाखेरि चाहिँ home country is at the end of the day home country नै हुँदो रहेछ। So definitely I stayed back. I was like, maybe नेपालको लागि I have to do something. So I stick with it, and now I'm really honored to be here.
Such a good thing कि अब हामी बाहिर गएर जानलाई हो, नजानु भनेको छैन कि बाहिर जानुपर्छ, सिक्नुपर्छ तर यहाँ पनि के गर्न सकिन्छ भन्ने कुरा उदाहरण चाहिँ यहाँ देखिरहेको छौँ हामीहरू, होइन?
Right.
सो अब यति कुरा गर्दा गर्दै नि अब एकछिन म फेरि प्राप्तिका फिर्ता आएँ। अब तपाईँको इन्ट्रेस्ट, अब प्याजेन्ट्री छोडिदियो है, तपाईँको इन्ट्रेस्ट एरिया के होला?
हजुर।
प्याजेन्ट बाहेक तपाईँ के गर्न रुचाउनुहुन्छ? तपाईँलाई के मनपर्छ? के होइन म प्याजेन्ट मात्रै गर्छु, म त यसमा मात्रै इन्ट्रेस्ट भन्ने हो कि के हो?
होइन,
इन्ट्रेस्ट के हो? मतलब field of area of specialization कुनै अर्थ गराउन चाहनुहुन्छ कि अर्थ के पढाइमा के इन्ट्रेस्ट छ कि के चाहिँ अलिक भनिदिनु न।
उहाँ विपनाजीले भन्नुभएको जस्तै हाम्रो यो जेनेरेसन भनेको we been multitasking since very young age.
हो,
So मेरो पनि सानैदेखि धेरै हबिज, एकदमै धेरै हबिज। अनि त्यसपछि म धेरै कुराहरूमा चाहिँ इन्ट्रेस्टेड छु अझै पनि, तर जब धेरै इन्ट्रेस्टहरू हुन्छ त्यो एउटा कुरामा फोकस गर्न चाहिँ गाह्रो हुँदो रहेछ। So for me, I used to be an athlete, I used to dance, I used to do some debates. मेरो अहिले मेन गोल भनेको चाहिँ त्यही इन्ट्रेस्ट स्टडिज, मेरो BBA. I want to be more practically involved in that course. त्यो सँगसँगै I would also like to work with my mother. So मेरो फ्यामिली, हाम्रो फ्यामिली एउटा सानो फ्याक्ट्री छ हजुर, अनि त्यसमा चाहिँ we have all the ladies working there, mainly woman led factory नै हो।
ए।
अनि त्यहाँ चाहिँ there are lot of ladies who are the bread winners of their family. So अलिकति not the best background of their home, तर त्यसपछि पनि उहाँहरूले आफ्नो फ्यामिलीलाई धान्नको लागि कसरी हुन्छ, आफै वर्क गर्छु भनेर अघि बढ्नु भएको वुमनहरू चाहिँ त्यहाँ काम गर्दै हुनुहुन्छ।
Oh. Oh.
So I would love to help my mom and take that project ahead and push it forward.
Wow.
मेरो Interest main.
Interesting.
Lovely. What is your interest?
मेरो इन्ट्रेस्ट त धेरै छन् र म नि अब जेनजी त नहोला, मेरो पहिला नै मल्टिटास्किङ गर्ने बानी।
Really?
म मल्टिटास्किङमा धेरै साथीहरूले भन्छ, म मल्टिटास्किङमा चाहिँ I pretty good चाहिँ म आफूले आफूलाई भन्छु। I can do many things at the same time.
Right. I know you're a scientist and a host at the same time.
होइन होस्, अनि हल्का फुल्का यसो मोडलिङ सिनेमा पनि होइन,
Yes. Yeah. I know about it. I don't want to say about it publicly.
अब विवाहतिर चाहिँ जान बाँकी नै छ।
Please. On that note, we're going for a short break. We'll be right back with a very interesting, interesting conversation with our guests. Don't go anywhere. हामी आइहाल्नेछौँ।
ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आज सञ्चरबार हामी रमाइलो कुराकानी गरिरहेको छौँ। हामीसँग हुनुहुन्छ एकदम इन्ट्रेस्टिङ गेस्टहरू र प्याजेन्ट्रीसँग जोडिनु भएको छ, पुरुष प्याजेन्ट्री, महिला प्याजेन्ट्रीसँग, तर उहाँहरूको अर्को उहाँले अरू विज्ञता अथवा एक्सपर्टिज पनि लिएर आउनु भएको छ र हामीहरू त्यही सेरोफेरोमा कुरा गर्दछौँ। र अब कमिङ ब्याक टु म प्राप्तिकै फिर्ता जान्छु है, किनभने अब असिमसँग पनि कुरा गरिरहेको छु, मैले प्राप्तिकै मलाई यो कुरा गर्दा गर्दै एउटा सोध्न मलाई अहिले तपाईँले भन्नुभएको थियो पेरेन्ट्सले गरेको कामले चाहिँ महिलाहरूलाई सशक्तिकरण गरेर महिला वुमेन लेड अन्टरप्राइज रहेछ।
हजुर। हजुर।
अब मौका यही हो कि अब त्यो तपाईँको पेरेन्ट्सले पनि हेर्नु भएको छ, हेलो है, हाम्रो तर्फबाट हेलो, बधाई छ यहाँहरूलाई पनि र फ्यामिली सबैलाई।
हजुर।
तपाईँको कम्पनीमा अहिले भन्दिनँ के के गर्छ, अलिक यही त हो नि मौका, अलिक यसो आफूलाई प्रमोट गर्ने मौका पनि यसो भन्दिनँ के के गर्छ भनेर, अझ कम्पनीको नाम छैन भन्ने हुन्छ, will help you.
Okay, sure. So Nepco factory भनेर चाहिँ छ, अनि we produce caps and then we also have a big embroidery industry as well. So we embroidery a lot of things, jacketsहरू, everything we embroidery चाहिँ गरिन्छ, तर त्यसपछि फेरि फर्दर म्यानुफ्याक्चर पनि हुन्छ। So all the ladies are working all day, अनि उहाँहरूको एकदमै नै त्यो वर्क पछि उहाँहरूसँग कुरा गर्दाखेरि कहिलेकाहीँ कस्तो रमाइलो लाग्छ मलाई पनि।
गर्छ। तपाईँहरू म्यानहन्टसँग जोडिनु भएको छ, म्यानहन्टको अब अहिले प्लान के छ र कहिले आउँछ के छ अलिकति हामीलाई भनिदिनु, किन मैले म्यानहन्टमा सुनेको छु, धेरै सुने हो होइन, तर त्यसो भए अझ डिटेल चाहिँ मलाई धेरै थाहा छैन।
हजुर, राइट,
त्यो अलिकति म्यानहन्ट एसिया पेसिफिकको त कुरा भइहाल्यो, अलिकति म्यानहन्टको बारेमा भनिदिनु न हामीलाई, के हो, कसो हो, कसरी हुन्छ, के हुन्छ भनेर।
हजुर, ओके। सो म्यानहन्ट पनि like Miss Asia Pacific International Nepal, one of the most prestigious male pageants. So Manhunt International चाहिँ one of the first male pageants नै थियो। So they gave stage and spotlight to the male, and नेपालमा चाहिँ it came from 1994, अनि त्यसले गर्दाखेरि चाहिँ coming all the way to 2025. So we have a lot of winners like Anu Bikram Shahi, हाम्रो recent winner Mr. Swastik Dhakal, and a lot of prominent figures.
Oh.
And our last year, say, we had this wonderful privilege that we got four international franchisees. So Manhunt International is not just a competition itself, तर त्यसमा पनि भित्र चाहिँ we have four other titles. So Manhunt International Nepal, Mr. International, Mr. Cosmopolitan, अनि Mr. Model. So we have four winners, अनि फोर विनर्सले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रिजमा चाहिँ रिप्रेजेन्ट गर्न पाउँदै हुनुहुन्छ। एन्ड this year चाहिँ one of our winner, Mr. Model बाट चाहिँ नेपाल कोलम्बिया रिप्रेजेन्ट गर्न चाहिँ जानुभएको थियो, which was like हुन्छ नि, नयाँ गेट खोले एसिया र बाहिर पनि भन्ने कुरा चाहिँ भयो।
Oh.
So yes, as being said that, अब Manhunt International Nepal 2026 is almost about to come. अब के भन्छ, अहिलेसम्म हामीले आउट चाहिँ गरेको छैनौँ, but it will definitely come back better and will be amazing.
Nice. The name sounds like, on a lighter note, The name sounds like all the single ladies should watch. It's like manhunt, you know?
No comment, मेरो Comment छैन यसमा।
Come on, back me up on this, please.
Okay, I agree, I agree, I agree. ठिकै हो।
No, like it's manhunt, you know?
Oh, म्यानहन्ट।
Like, damn. No, just
त्यो म्यानहन्टको भित्र पनि त्यो म्यानहन्ट भित्र पऱ्यो होइन कि के हो?
Yes. So Manhunt त अब मेन टाइटल भइहाल्यो एन्ड then other titles चाहिँ भित्रै भयो।
भइहाल्यो त्यो भित्र, जस्तो मिस नेपालभित्र
हजुर।
international.
World भने जस्तै।
Yes, right.
okay, अनि त्यही कुरा मिस एसिया पेसिफिकमा हुन्छ, मिस एसिया पेसिफिक चाहिँ आफै सेपरेट भयो।
हजुर, सो मिस एसिया पेसिफिक चाहिँ
एउटा टाइटल मात्र होला।
हजुर
it's just the single title, right?
Okay, अब
म प्राप्तिलाई सोध्न लागेँ।
फलो गर, प्लिज प्लिज प्लिज, म सोधेर जस्तो मलाई।
अघि प्राप्तिले के भनिरहेको थियो भन्दाखेरि चाहिँ युनिटी इन डाइभर्सिटी भने हो है थिम यो तालको चाहिँ त्यो थियो भनेर।
हजुर, यस।
So how did you execute त्यो थिम होइन, अनि सँगसँगै अन्य प्रतिस्पर्धीहरू त्यो एक्सपिरियन्समा कतिको त्यो इन्टिग्रेटेड थियो, कस्तो थियो, त्यो थोरै भनिदिनु न थिमको बारेमा, अनि आफूले कसरी त्यो कुरा एक्जिक्युट गर्यो।
Unity in diversity.
अब त्यो भन्दाखेरि चाहिँ अब नेपालमा हुर्केको मान्छे म, अब नेपाल नै prime example of unity and diversity जस्तो लाग्छ मलाई। हामीहरूको नेपालमा यति धेरै कल्चरहरू, यति धेरै डिफ्रेन्ट ल्याङ्ग्वेजहरू छ, तर पनि हामीहरू एकदमै नै एकअर्कासँग we are united all the time, we are always together. अनि पहिलाभन्दा नि अहिले झन् बढी आफू हामीहरू बिच ममता बढेको जस्तो मलाई चाहिँ अनुभव भएको छ। अनि त्यही अनुसार चाहिँ म जब उता फिलिपिन्स गएँ, मैले लेडिजहरू भेट्दाखेरि फ्रम डिफ्रेन्ट कन्ट्रिज, उहाँहरूसँग भेट्दाखेरि I thought it would be a bit awkward for me maybe, किनकि म फर्स्ट टाइम एक्लै गइरहेको छु, मलाई कन्भर्सेसन क्यारी गर्न गाह्रो हुन्छ कि जस्तो भएको थियो। तर I was completely wrong. अब त्यहाँ जाँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि there are people who will share their stories, they will also listen. So मैले मेरो कुराहरू भन्दाखेरि मेरो उहाँहरूको पनि सक्सेस स्टोरी, उहाँहरूको स्ट्रगल्स, त्यो एक्सचेन्ज गर्दा गर्दै we would always end up talking about our countries. So त्यो हुँदाखेरि चाहिँ every single conversation with every single person मैले चाहिँ जहिले पनि नेपालको बारेमा भनिहाल्थेँ, अब त्यो निस्किहाल्थ्यो कि because I carry the pride of my country. अनि मेरो लागि चाहिँ नेपाल भनेको त्यहाँ जाँदाखेरि I got homesick within a week. So म त I was like, I miss Nepal, यस्तो छ नेपालमा, वेदर यस्तो छ, खाना यस्तो छ भनेर म उहाँहरूलाई थकाली सेटको फोटोहरू देखाउँथेँ। अनि they would मोमो त छँदैछ, बट थकाली सेट हुन्छ नि, अथेन्टिक खाना,
momo मात्र होइन?
दाल भात, man, come on.
दाल भात, Yes,
24 hour.
Dal bhat.
Right. So मैले चाहिँ त्योहरू देखाउँथेँ उहाँहरूलाई। अनि त्यो बेलामा चाहिँ उहाँहरू पनि आफ्नो कन्ट्रीको सेयर गर्नुहुन्थ्यो, अनि मलाई पनि एकदम इन्ट्रिग हुन्थेँ म, maybe I should visit that country, maybe I should go there someday. So उहाँहरूको पनि त्यही सिमिलर फिलिङ छ जस्तो लाग्छ। सो त्यो हुँदाखेरि चाहिँ एउटा कम्युनिकेसन ग्याप पनि भएको थिएन हामीहरू बिच। अनि I felt really close to every single one of them. So I felt united with the ladies. हामीहरूको डिफ्रेन्ट ब्याकग्राउन्ड थियो, different struggle, different stories, but we were there for the same purpose. We were there to present ourself. So हामीहरू आफै कनेक्टेड भयौँ एकदम राम्ररी। So it was the best experience overall.
अनि नेपाललाई कसरी चिने त? तपाईँ जोसँग इन्टरेक्सन गर्नुभयो, कतिजना नेपाल छ भन्ने देश छ भन्ने थाहा पाउनु नथाहा पाउने थिए कोही थिएनन्?
थिएनन् सरप्राइजिङली कोही पनि, सबैले नेपाल भन्ने बित्तिकै थाहा थियो, केही न केही थाहा थियो।
ए ए ए
काठमाडौँ भनेर थाहा थियो, नभए माउन्ट एभरेस्ट भनेर थाहा थियो। एकदम प्रचलितै रहेछ भन्ने कुरा त अझै थाहा पाएँ मैले, पहिल्यै थाहा थियो हुन त।
ए
हजुर। सो माउन्ट एभरेस्टमा म यता गएको थिएँ, कोही कोही मानिसहरू चाहिँ स्पेसली फिलिपिनोजहरू आउनुभएको रहेछ नेपाल धेरैचोटि घुम्न।
ए
सो मसँग यो ठाउँको त्यो ठाउँको कुराहरू गरिरहनुहुन्थ्यो, अनि म पनि अँ यस्तो छ उस्तो छ भनेर रमाइलो कुरा गरेर हुन्थेँ।
जब हाम्रो पेजेन्टहरू बाहिर जान्छन् नि, that's great, किन अब नेपाललाई रिप्रेजेन्ट गरेर गयो होइन गऱ्यो।
हजुर, या,
तर जब बाहिरको मान्छे नेपाल ल्याउन पाइयो भने it be amazing होइन? अब जस्तो हरेकचोटि हामीमा किन जाने, हाम्रो पनि यहाँ ल्याउनु पायो भने, जस्तो फिलिपिन्सले होस्ट गर्यो, फिलिपिन्समा सबैजना एकट्ठा भए गजब भयो नि त होइन?
Yeah. To be the host country, eh?
भयो,
तर फिलिपिन्सलाई बढी फाइदा भयो किन त्यो देशलाई बढीले चिन्यो नि त।
हो,
राइट।
त्यो गराउनलाई हाम्रो अहिले समस्या के फाइनेन्सियल मात्रै हो? जस्तो नेपालमै यस्तै लेभलको छ बरु ल next why can't the next Miss Asia पेसिफिकको pageant next year नहोला, अर्को 2-3 वर्षमा नेपालमा किन नगर्ने होइन? वा जिम्मेवारी तपाईँहरूमै आउँछ, त्यो गराउने नै हो नि।
राइट,
सो के प्रब्लम फाइनेन्सेसकै हो कि र कि त्योभन्दा बढी हाम्रो अदर च्यालेन्जेस त्यस्तो गर्नको लागि? म मिस एसिया मात्र कुरा गरेको छु नि, मेलको नि हुनसक्छ है।
ओभरअलमा हजुर। सो डेफिनेटली अब होस्ट कन्ट्री हुने बित्तिकै अब you need sponsors, अब के भन्छ, त्यो त भइहाल्यो, छँदै नै छ। But at the same time you also need a grand stage. So अब इन्टरनेसनली हेर्नु हुँदाखेरि पनि there is this long runway हुन्छ नि, एन्ड then light, sound, अनि त्यत्तिकै म्यान पावर्स एन्ड हुन्छ नि, अल अफ it. So के भन्छ, यसरी इन्टरनेसनल इभेन्ट होस्ट गर्नु इज अब नेपालको लागि it would be such a great opportunity definitely for our brands, Nepali brands and us people, because obviously कतिजना इम्प्लोइड, यसले इम्प्लोइड रेट पनि बढाउँछ।
हो नि, हो।
सो फाइनेन्सियल नभए पनि अब अलिकति गभर्मेन्ट सपोर्ट भयो भने पनि it would be better यो फिल्डमा स्पेसली। एन्ड डेफिनेटली अब स्टेजको कुराहरू आउँछ। सो अब एउटा वेल बिल्ट इन्टरनेसनल स्टेडियम जस्तो भयो भने पनि it would be amazing to host such events. It's not impossible त भन्दिनँ, because what Gen Z did like recently, त्यसले गर्दाखेरि चाहिँ I have much brighter hope कि लाइक हुन्छ नि things will turn out better, and in the coming years we really hope to see like हुन्छ नि international events being hosted in Nepal.
Yeah. We see more youthful plans happening further.
ओ ब्रेकमा जानुपर्छ मलाई थाहा। मैले खालि के भने जस्तो हामी मिस नेपाल हेऱ्यो भने हामी बाहिर जान्छौँ कि, we're always going out कि, which is great. तर भित्र ल्याउने काम चाहिँ देखिन्छ कि जहिले हरेक कुराको इन्टरनेसनल प्याजेन्टको फाइनल फिनाले भनेको चाहिँ नेपालभन्दा बाहिर भए देखिन्छ कि, why can't be in Nepal भन्ने मलाई जहिले नि त्यो क्वेसन जाने हुन्छ कि। Anyways, that's my two cents.
I think mostly चाहिँ फाइनेन्सियल स्ट्रगल स्पोन्सर्सकै पाटोहरूमा पनि भयो, अनि प्राइभेट सेक्टर र गभर्मेन्ट एकदमै डिस्कनेक्टेड पनि छ नि त यस्तो विषयहरूमा चाहिँ।
म त्यस्तो लाग्यो मलाई त्यो। छ
It's none of my business भन्ने पनि छ।
हो।
एक त अगेन ओल्डर जेनेरेसनले रुल गरिरहेको, सो लिस्ट अफ प्रायोरिटीमा नि पऱ्यो होला होइन। सो मेबी यङ्गर जेनेरेसन आएपछि मोर युथफुल कुराहरू, Tourism promote गर्ने अन्य एस्पेक्टहरू other than just visit Nepal भन्दा पनि अरू कुन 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 एस्पेक्टबाट गर्न सकिन्छ भन्ने नयाँ प्रस्पेक्ट, नयाँ भिजन चाहिँ आउन सक्छ।
त्यो पनि हुनसक्छ सायद। We hope so, we hope so.
यति भन्दै हामी आजको कार्यक्रमको अन्तिम ब्रेक हो, अन्तिम ब्रेकतर्फ लाग्छौँ।
अन्तिम ब्रेकमा आज
कतै नजानु होला। हामीलाई टिकटक लाइभ मार्फत पनि हेरिरहनु भएको छ भने तपाईँलाई कुनै हाम्रो बारेमा प्रतिक्रिया छ भने कमेन्ट सेक्सनमा राखिदिनु होला भन्दै हामी अहिले एउटा छोटो ब्रेकतर्फ लाग्छौँ। कतै नजानु होला।
यहाँलाई ब्रेकपछि फेरि पनि स्वागत छ the fab so अन्त किन हेर्ने। आज विपना र म छु तपाईँहरूसँग भने हामीसँग दुईवटा अमेजिङ गेस्टहरू हुनुहुन्छ, प्राप्ति राणावत र असीम सक्सेना। म दुवैलाई फेरि पनि welcome back गरेँ सोमा। र अब हामीहरू जाने बेला भइसकेको छ होइन, अब लास्ट 7-8 मिनट छ हामीसँग होइन।
हजुर।
अब अलिकति ऱ्यापअपमा जाने क्रममा म प्राप्तिलाई सोध्छु कि तपाईँको यो जुन यसपालिको मिस एसिया पेसिफिक जुन तपाईँको इन्भल्भमेन्ट थियो, त्यसलाई ब्याक पछाडिबाट अलिक पछाडि फर्केर हेर्दाखेरि र अब अगाडि हेर्दै गर्दाखेरि तपाईँ जस्तै अरू जसले अहिले तपाईँलाई अब आज अहिले यहाँ हामीलाई हेरिरहनु भयो होला कुनै न कुनै मार्फत, कुनै न कुनै उसबाट मार्फत, के भन्न चाहनुहुन्छ कि मतलब के आफूलाई मेन्टली कता राख्ने यस्तो प्याजेन्टहरूमा जानको लागि, के एक्सपेक्ट गर्ने, के चाहिँ नगर्ने, त्यो चाहिँ अलिकति हामीलाई छोटकरीमा भनिदिनु न।
हजुर। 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 सो मेन कुरा भनेको चाहिँ आफ्नो पछाडि को को हुनुहुन्छ त, उहाँहरूको भ्याल्यु बुझ्नुपर्ने एकदमै इम्पोर्टेन्ट रहेछ। अब मलाई ब्याक गर्नलाई मेरो नेसनल डिरेक्टर्सहरू अनुप सर, असिम सर, मेरो मेन्टर कोरियोग्राफर अजय दाई, मेरो आउटफिट डिजाइनर सोनम दाई अनि डिफ्रेन्ट अदर एकदमै प्रेस्टिजियस नाम भएको डिजाइनरहरू हुनुहुन्थ्यो जसले चाहिँ मलाई ब्याक गर्नुभयो, which was the greatest thing ever. So उहाँहरूको हेल्प बिना I would have never reached there. So I have this certain sense of appreciation that I might have not been able to show properly, but I will always have that gratitude in me. But other than that, त्योभन्दा पनि मेन कुरा भनेको चाहिँ एक्सपिरियन्स हो। सो म चाहिँ त्यहाँ क्राउन जित्ने भनेर ड्राइभ त थियो मनमा, तर त्योभन्दा पनि मेरो लागि सबसे ठुलो कुरा भनेको चाहिँ learning, what I will learn from this experience. म बाहिर एक्लै गएँ, मेरो लागि त मेरो आफ्नो कम्फर्ट जोनबाट त धेरै टाढा निस्केको हो नि त। अब म पहिला अलिक कम बोल्ने मान्छे थिएँ, अब त्यस्तो धेरै बोल्न सक्थिनँ बाहिर। अब त्यहाँ गएर चाहिँ certain sense of self confidence बढ्यो मेरो भन्ने मैले एकदम फिलिङहरू, I came out as a different person जस्तो पनि फिल भएछ after a month, after 2 months. त्यो इन्टायर एक्सपिरियन्सले चाहिँ it turn me into something else जस्तो चाहिँ एकदमै नै अनुभव भयो मलाई। अनि त्यो हुँदाखेरि चाहिँ आफ्नो आफ्नो मेन्टालिटी स्ट्रङ राख्ने भनेको चाहिँ आफूमै भर पर्दो रहेछ। अब आफ्नो सपोर्टरहरू त there are always there, so उहाँहरूको कुरा सुनेर आफूलाई कसरी अघि बढाउने, आफूलाई आफ्नो मेन्टालिटी स्ट्रङ बनाउनलाई चाहिँ it's very important to be content in oneself. So आफ्नो इन्सेक्युरिटीहरू छ भने त्यसलाई कसरी चाहिँ एक्सेप्ट गर्ने, कसरी चाहिँ आफ्नो फ्लजहरू मेबी ड्रब्याक्सहरूलाई चाहिँ इम्ब्रेस गरेर त्यसलाई समथिङ गुडमा कसरी ट्रान्सफर्म गर्ने हो, त्यस्तो कुराहरू चाहिँ सिक्नुपर्छ भन्ने कुरा चाहिँ मैले लर्न गरेँ स्पेसली।
मिस नेपालको थ्रु आउट the जर्नीमा हामीले यही सोमा गरेको थियौँ, यही काउचमा
हो, टाइअप थियो हाम्रो।
हजुर
हुनुहुन्थ्यो उहाँहरू। अनि we interviewed अहिलेको हाम्रो मिस नेपाल वर्ल्ड लुना लुइटेललाई हामीले इन्टरभ्यू गराएको थियौँ, होइन?
हजुर।
Luna has a very, very similar vibe like you.
हो,
Did you feel that? You both are very similar.
Luna Luitel जसले Miss Nepal
me?
Yeah. I don't know if you, it's
हजुर, of course.
world जित्नुभयो
not like a comparison or anything.
होइन, तर
I'm just talking
हजुर
मैले नि फिल गरेँ बोल्नु।
about the vibe about how I felt, because when she was in the couch, she was
हो, I feel that. हो
हजुर
very similar. And one gesture about her I remember was there was something off with my dress that day.
हो।
होइन, के होस् भइरहन्छ अनि she was there, like she was like she fixed it for me hair when we were taking photos, होइन?
हजुर हजुर
She had that vibe, होइन? अनि मलाई किन किन अघि असिमले पनि भन्नुभयो जस्तो क्राइटेरियाहरू पहिला पहिला चाहिँ मिस नेपाल वर्ल्ड नै चाहिँ मिस एसिया पेसिफिकमा जानुहुन्थ्यो रिप्रेजेन्ट गरेर भन्दाखेरि चाहिँ मेबी त्यो क्राइटेरिया उस्तै भएर पनि हुनसक्छ, होइन?
हजुर।
I think you could be friends with her जस्तो कि भेरी सिमिलर बिइङ्स, होइन?
अफकोर्स। हजुर।
एकदमै सफ्ट स्पोकन, एकदम सरल भाष्य भएको।
हो, मैले पनि फिल गरेको थिएँ।
You guys are very similar, like just like
Really?
यो त कम्प्लिमेन्ट हो नि।
ठुलो दिदी advice, होइन?
हजुर, thank you so much.
Like
उहाँ मिस नेपाल वर्ल्ड भएदेखि I have been looking up to her. Actually, I have been looking up to all the four ladies who got the crown. अनि मलाई चाहिँ एकदमै नै I appreciated their कस्तो भन्ने, उहाँहरूको त्यो आर्ट, उहाँहरूको त्यो the way they spoke, the way they carried themselves, all four of them, all the other ladies as well. But उहाँहरू चाहिँ they really stood out to me because they all were so confident. अनि उहाँहरूले बोल्ने तरिकाहरू मैले अलिअलि इन्टरभ्यूहरू हेरेको थिएँ, उहाँहरूको फाइनल सो पनि मैले एक्चुली लाइक हेरेको थिएँ युट्युबमा। So I feel like she is a very talented lady. उहाँले अब I have heard her play flute, अनि the यस्तो राम्रो मेलोडी उहाँले बजाउनु भयो। I was really really impressed by her.
Yeah. You guys are very similar. Oh.
लुनालाई पनि, लुना हामीलाई हेरेर छ लुना, this compliment है।
Really?
हामीसँग सोमा त दुईचोटि भेटिसक्यो Luna, दुईचोटि आइसक्यो नि त, पहिले एज अ कन्टेस्टेन्ट, पछि एज a crown holder.
Yeah. Contestant पछि I'm just saying because like कस्तो हुन्छ भने maybe like हुन्छ नि फ्रेन्ड्स हुनसक्छ फ्युचरमा, you
हजुर।
Well,
could learn from her, होइन?
Maybe.
कति धेरै कुराहरू since you're very young.
हजुर।
तर त्यो क्राइटेरिया मिलेर पनि होला, एउटा सिमिलर भाइब चाहिँ छ क्या।
हो,
म अघिदेखि I'm been observing, होइन?
छ छ।
अनि मलाई उस्तै उस्तै लागिरहेको थियो कि
हजुर।
मैले पनि फिल गरेको थिएँ।
क्राइटेरिया उस्तै भएर हो पासाङ,
Yeah, it can be अब definitely Gen Z मै हामी सबै क्याटेगोराइज भएको छौँ। सो या ट्रेनिङ पनि हो, मेन्टरसिप पनि हो एन्ड
ट्रेनिङ पनि त होला नि, होइन?
क्राइटेरिया पनि उस्तै उस्तै यो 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 भयो भने चाहिँ हुन्छ नि
सिमिलर।
यस,
हरेक पेजेन्टको सबैले आफ्नो किसिमको विनर खोज्नुहुन्छ, होइन?
हो नि,
जेनरली हामीले पनि प्याटर्न नोटिस गर्छौँ, यो टाइटल जित्ने मान्छे चाहिँ अलिकति यो नेचरको हुन्छ, यो वाला हुनसक्छ भन्ने।
हो हो नि,
सो त्यो क्राइटेरिया वाइज हेर्दै गर्दाखेरि पनि कस्तो सिमिलर सिमिलर कुरा गरिराख्दाखेरि पनि त्यो भाइब चाहिँ आउने कि।
हो हो। र यसो यही कुरा गर्दा अब जाने बेला भइसकेको छ, होइन? जस्ट लास्ट क्वेसन सायद, यसो घडी हेर्दैछु म, लास्ट क्वेसनै हो असिमलाई।
हजुर।
अब के छ प्लान? वाट्स प्लान अब नेक्स्ट? यो पेजेन्टकै कुरा गर्दाखेरि के हुन्छ त अब नेक्स्ट आउँदो एक वर्षभित्रमा? What's plan?
Definitely, we want to give platform to young individuals who want to do something big for the country, bring good placements like Prapti did, and we're very proud of her, हुन्छ नि। And definitely अब टाइजहरू पनि राम्रो बनाउँदै जानु छ। So like we want to like be strong, do something for our country as well, and international representation त भइ नै हाल्यो। And at the same time हुन्छ नि, पेजेन्ट्सहरूमा चाहिँ युजली हामीले डिजाइनर्स, हाम्रो मेन्टर्सहरूलाई एन्ड then हाम्रो जो जो बोर्ड्समा हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ खासै क्रेडिट दिँदैनौँ। So I like to give credit to them as well, because हामी मात्रैले चाहिँ इभेन्ट हुँदैन कि, because event takes a lot of members in the team, अनि सबैको इक्वल इनपुट पनि चाहिन्छ।
Sure.
डिफ्रेन्ट डिफ्रेन्ट इनपुट भएर नै सो ग्रान्ड हुने हो। So massive respect to every individual who has been working मजाले, like designers, Mr. Sonam Subba sir, हाम्रो अजय गुरुङ सर, कोरियोग्राफर। सो उहाँहरूले गर्दाखेरि पनि, हाम्रो भनौँ न कोरियोग्राफर्स, डिजाइनर्सहरूले गर्दाखेरि पनि यो इभेन्टलाई चाहिँ ग्रान्ड बनाइदिन्छ। And definitely support from you guys, यसले गर्दाखेरि चाहिँ we can further flourish. So we very grateful for that. Thank you so much.
Thank you जाने बेला भयो।
Thank you. Thank you for coming. कति पछि समीर सरले अब के हुन्छ त देशमा होइन, अब के छ त, के हुन्छ एक वर्ष भनेर पेजेन्ट्री बारेमा सोधे होला after such a long time होइन।
Thank Long time, a long time.
Long time.
नभए त यति धेरै we did about the protest होइन, हामीलाई पनि यति त्यो प्रेसर थियो होइन,
Feel good, feel good. के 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 गर्यो गर्यो। हो
Oh.
सबैजनाको आवाज समेट्न पनि त्यो एउटा सोसियल रेस्पोन्सिबिलिटी पनि हुन्छ।
Mm.
हो, थियो थियो।
अनि बिचरा समीर सर अब के हुन्छ देशमा भने होइन,
Oh.
हो, social मिडियामा थियो, Positive कुरा जान पाइयो नि त।
finally you got to ask something.
अब something constructive सोध्न पाइयो आज।
Yeah,
Thank you very much दुवैजनालाई।
Thank you very much.
Best wishes moving forward to both of you है। दुवैजनालाई best Wishes छ र आगामी दिनमा फेरि भेटघाट हुने नै छ हाम्रो।
Thank you so much. Definitely.
अब निर्दयले।
you guys are very young अनि हामी क्रस पाथ्स हुन्छौँ definitely. All the best to you guys and thank you so much for coming.
Thank you so much.
Thank you.
Thank you so much for having us.
Thank you so much.
Thank you.
Thank you.
Also thank you our audience, हामीलाई हेरिदिनु भएकोमा र हामीलाई सधैँ सधैँ हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आजको यो एपिसोडमा पनि म र मेरो को होस्ट समीर सर बिदा लिन चाहन्छौँ। नमस्कार, भोलि फेरि भेटौँला।
The Fab Show brought to you by Study Abroad Partner Alpha Vita, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhinoland,